घोषणा गर्दछु।
नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर उपचार गराइरहनु भएको छ अस्पतालमा, मोहनमन सेन्टरमा, र सबैको ध्यान छ देशको प्रधानमन्त्रीतिर। प्रधानमन्त्रीको स्वास्थ्यमा निकै सुधार भएको छ र आज उहाँले वक्तव्य जारी गरेर आफू छिटै काममा फर्कने र समृद्धिशाली र सम्पन्न नेपाल, सुखी नेपालीहरूको चाहना पुरा गर्ने उहाँले एउटा सङ्कल्प पनि गर्नुभएको छ र प्रधानमन्त्रीले भन्नुभएको छ, अहिले म अब जुन किसिमको उपचारमा छु, कतिपय सामाजिक सञ्जालमा आएको समाचारप्रति प्रधानमन्त्रीको गुनासो पनि रहेको छ। त्यसैले आजको कार्यक्रममा हामी समग्र रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थिति र अहिलेको अवस्था र उहाँ कहिलेबाट काममा फर्कनुहोला, बालुवाटार पुग्नुहोला अथवा सिंहदरबार, आज हामी समग्र रूपमा देशको प्रधानमन्त्रीको स्वास्थ्य स्थितिको बारेमा मात्रै बहस गर्छौँ, छलफल गर्छौँ जनता जान्न चाहन्छन कार्यक्रममा। किनभने प्रधानमन्त्री हिजो बिहान अस्पताल भर्ना भइसकेपछि सबैको ध्यान प्रधानमन्त्रीतिर केन्द्रित भयो र शीर्ष नेताहरू अस्पताल पुगे। प्रधानमन्त्रीलाई तत्काल स्वास्थ्य लाभको कामना धेरैले गरे र आज पनि त्यो क्रम जारी छ। त्यसैले आजको कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहसँग विशेष कुराकानी गर्दैछौँ। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
निकै व्यस्त हुनुहुन्छ, थकित पनि हुनुहुन्छ।
व्यस्त छु, थाकेको पनि छु। हजुर,
प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था कस्तो छ आज अहिलेसम्मको कुरा गर्दाखेरि?
अहिले त हजुर, अहिले हिजो भन्दा आज निकै नै स्वास्थ्य स्थिति सुधार आएको छ र अहिले राम्रो अवस्थामा हुनुहुन्छ। हिजोभन्दा निकै राम्रो अवस्थामा हुनुहुन्छ।
प्रधानमन्त्री यतिखेर स्वास्थ्य स्थिति तपाईँले कुरा गर्नुभयो, डाक्टरहरू धेरै संलग्न हुनुहुन्छ होइन, उहाँलाई चाहिँ छिटै चाहिँ बालुवाटार फर्काउने कुरा पनि आएको छ। अब प्रधानमन्त्रीको अहिलेसम्मको कुरा गर्दाखेरि कुन कुन रोग चाहिँ प्रधानमन्त्रीसँग ज्वरो अथवा रुवाखोकी के के छ?
अहिले भन्नुपर्दा उहाँको यो रुगाखोकीबाट सुरु भएको हो। रुगाखोकी लागेपछि भाइरल इन्फेक्सनले रुगाखोकी लाग्छ हाम्रो। त्यसमा कहिलेकाहीँ सुपर एडेड ब्याक्टेरियल इन्फेक्सन हुन्छ। त्यो भाइरल इन्फेक्सन ठिक भएन भनेदेखि समयमै त्यसमा फेरि त्यसमाथि ब्याक्टेरियाले हमला गरेर इन्फेक्सन गर्ने गर्छ। किनकि ब्याक्टेरिया हाम्रो मुखमा सबै यत्रतत्र नै रहन्छ अनि भाइरल इन्फेक्सनले चाहिँ हाम्रो इम्युन सिस्टमलाई, त्यो डिफेन्स मेकानिजमलाई चाहिँ विक पारिदिन्छ। त्यसले गर्दा ब्याक्टेरियाहरू जुन छन् तिनीहरू सजिलैसँग ग्रो गरेर अनि फेरि अनि तलको रेस्पिरेटरी ट्र्याक इन्फेक्सन हुन थाल्छ, अप्परबाट तल जान्छ। अहिले प्रधानमन्त्रीको पनि त्यस्तै नै भएको हो, लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भएर उहाँलाई अलिकता गाह्रो र उहाँको अलिकता यो सुगर पनि पहिलादेखि नै भएको अनि इन्फेक्सन भएपछि सधैँ सुगरको मात्रा चाहिँ बढ्ने गर्छ। अनि त्यो भएर हामीले उहाँलाई त्यो पनि सन्तुलन होस् र यो इन्फेक्सनलाई पनि एन्टिबायोटिक दिउँ र आराम पनि गराउँ भन्ने उद्देश्यले हामीले भर्ना गरेको उहाँलाई।
तपाईँले अस्पतालमा प्रधानमन्त्रीलाई भर्ना गर्नुभयो, अस्पताल भर्ना गर्ने अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको चाहना थियो डाक्टर शाह?
म कस्तो हो भने म हिजो 1 बजे म नेपाल ओर्लिएको, म एउटा मेरो आफ्नै कन्फरेन्समा गएको थिएँ अनि म अमेरिकामा थिएँ।
तपाईँ अमेरिका जानुभएको
अनि ओर्लिँदा साथै मलाई फोन आयो। म हुन त उहाँ मेरो रुगाखोकी लागेको छ भने म उड्ने बेलासम्म उहाँको स्थिति चाहिँ स्टेबल थियो, राम्रो थियो, जुन औषधि स्थिर थियो, औषधि रुगाखोकी लागेको थियो, ज्वरो चाहिँ आइराखेको थियो।
थियो, स्थिर थियो, कुनै रोग थिएन, रुवा खोकी थिएन, ज्वरो पनि थिएन। ज्वरो आइरहेको थियो?
म अमेरिका हुँदाखेरि ज्वरो आएको थियो उहाँलाई।
कहिलेदेखि उहाँलाई ज्वरो आएको थियो प्रधानमन्त्रीलाई?
ज्वरो उहाँलाई आएको भनेको मसँग 26 तारिक कुरा भएको, 26 तारिक भनेको कहिले पर्छ नेपालीमा, 9 गते पर्छ क्यारे होइन।
हजुर,
अनि त्यो बेलामा हजुर, त्यो बेलामा अलिकति रुगाखोकी र ज्वरो आयो।
9 गते हो, ठ्याक्कै 9 गते हो, शुक्रबार।
अनि यही नै भाइरल इन्फेक्सन त अहिले मौसम चेन्ज हुँदाखेरि सबैलाई नै भइराखेको छ। अनि उहाँलाई पनि अब अलिकति औषधि दियो।
अनि टेस्टहरू मैले त्यहीँबाट जे भने अनि उहाँको टेस्ट हरू पठाइएको थियो। अनि त्यसपछि क्रमशः ज्वरो पनि कम भएर उहाँको राम्रो सुधार आइसकेको थियो। तर के भयो भने उहाँले राम्रोसँग अलि ज्वरो आएपछि मान्छेले खाँदैन नि, नखाएपछि उहाँको त्यो सुगरको औषधिहरू 2 दिनबाट बन्द गरियो, फेरि सुगर डाउन होला भनेर। अनि म जब आएँ अनि त्यहाँबाट डाइरेक्ट बालुवाटार, मेरो घर नजिकै पनि छ, बाटोमै पर्छ 5 मिनटको दुरीमा। अनि पसेर
तपाईँ राति 1 बजे बालुवाटार जानुभयो,
1 बजे निस्किँदा निस्किँदा 2 बजेको थियो होला, 2 सवा 2। बालुवाटार जाँदा अलिकति उहाँले श्वास प्रश्वास चाहिँ अलिक गाह्रो भएर ज्वरो पनि अलिअलि आइ नै रहेको थियो, त्यति धेरै ज्वरो चाहिँ थिएन। तर मेन चाहिँ सुगर अलिक बढेको रहेछ, किन औषधि बन्द भयो नि त्यो अब त्यहाँ उहाँहरूले चाहिँ खाना नखाएको भएर बन्द गर्यो। अनि फेरि त्यो सास प्रश्वासको लागि हामीले जुन औषधि दिन्छौँ नि अलिकता घ्यार घ्यार आएपछि त्यो औषधि आफैले पनि सुगर बढाउँछ। अनि मेरो विचारमा अब देशको प्रधानमन्त्री जस्तो मान्छेको लागि मैले रिस्क लिन चाहिनँ, त्यो भएर मैले नै आग्रह गरेर उहाँलाई हस्पिटल जाउँ, बरु 1-2 दिनमा चाँडो निको भएर घर फर्कन राम्रो हुन्छ। घरमै बसेर लामो समय फेरि रिकभरी टाइम लाग्छ नि घरमा बस्दा। हाम्रो टाइममै अब इन्सुलिन दियौँ भने सुगर कन्ट्रोल गर्न बिचबिचमा हामीले रेगुलरली मोनिटर गर्नुपर्ने हुन्छ। घरमा गर्न सकिन्थ्यो होला, तर घरमा भन्दा अस्पतालमा धेरै नै राम्रो हुन्छ। अब फेरि एउटा नेपालको मोस्ट इम्पोर्टेन्ट मान्छेको लागि त्यो बेलामा हस्पिटल नै सुरक्षित ठाउँ थियो। त्यो भएर मैले नै विशेष आग्रह गरेर मैले हस्पिटल लगेको हो।
तपाईँले उहाँलाई अस्पतालमा पुर्याउनु भयो, त्यसपछि त्यहाँ उपचार त राम्रोसँग भयो, एउटा टिम पनि छ डाक्टरहरूको होइन, तर उहाँलाई आज ज्वरो पनि छैन, रुवाखोकी कम छ, सुगर
हजुर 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 हजुर। अब कन्ट्रोलमा आइसक्यो।
कन्ट्रोलमा आइसक्यो।
सुगर त हामीले ल्याएको दिनबाटै नै कन्ट्रोल गरिहाल्यौँ। ज्वरो छैन, आएको दिनबाटै ज्वरो छैन भर्ना भएको। अब जुन अलिकता सासमा त्यो ग्यार ग्यार थियो त्यो इन्फेक्सन पनि निकै नै कम भएको छ। अब उहाँको 80% चाहिँ नै कम भइसक्यो। अब अहिले त्यो एन्टिबायोटिक एउटा दिएपछि चाहिँ हामी बिचमा रोक्दैनौँ, कोर्स कम्प्लिट गर्छौँ।
कति दिन लाग्छ त एन्टिबायोटिकको कोर्सको कुरा गर्दा?
अब हामी 4-5 डेज जति दिन्छौँ, हामीले इन्जेक्सनै चलाएका छौँ। अनि
अझै 3 दिन प्रधानमन्त्री अस्पतालमा बस्नुपर्छ, आज 2 दिन भइसक्यो,
3 भन्दा अलिक 2 दिन भइसक्यो। अब भोलि पर्सि अनि पर्सि या निको पर्सिसम्म हामी डिस्चार्ज गर्छौँ होला। राम्रो कुरा भनेको जुन अलिकति उहाँलाई ज्वरो आएर एपिटाइट मैले कम भएर भने नि, त्यो आजदेखि उहाँ नर्मल खाना खान थाल्नुभयो, त्यो एउटा एकदम राम्रो कुरा हो। बिहानदेखि ब्रेकफास्टदेखि उहाँले अब नर्मल डायटमा फर्कनु भइसक्यो अनि धेरै नै फ्रेस हुनुभएको छ। मेरो विचारमा यही क्रम रह्यो भने हामीले उहाँलाई डिस्चार्ज गर्न त नसक्ने होइन, भोलि पर्सिसम्मै गर्न सक्छौँ। तर मेरो विचारमा अलिकति रेस्ट गर्दाखेरि उहाँ तुरुन्तै काममा फर्किँदा फेरि धपेडी भएर हुन्छ। अनि यति हामीले एन्टिबायोटिक दिएपछि अलिकति विकनेस पनि हुने भएकोले 1-2 दिनमा डिस्चार्ज गरेर पर्सिसम्ममा डिस्चार्ज गर्छौँ कि गर्न मेरो विचारमा यो।
पर्सिसम्म 15 गतेसम्म प्रधानमन्त्रीकै चाहना छ, किनभने उहाँले भन्नुभएको छ म छिटोभन्दा छिटो बालुवाटार जान्छु भनेर प्रधानमन्त्रीले भनिरहनु भएको छ तपाईँहरूलाई, तर तपाईँहरूले रोकिरहनु भएको छ।
हजुर हजुर।
उहाँले त आजै इच्छा व्यक्त गर्नुभएको थियो नि।
उहाँले अब भए पनि अब उहाँको स्वास्थ्य is most important होइन। यो 1-2 दिनले त्यति फरक पारिहाल्ला जस्तो मलाई लाग्दैन। हामीले त अलि लामो समयको लागि सोच्नु पऱ्यो नि, अहिले नै एकदमै राम्रोसँग उहाँलाई निको पारेर पठाउँदा बढी राम्रो हुन्छ होला।
निमोनियाको अवस्था कस्तो छ प्रधानमन्त्रीको?
निमोनिया चाहिँ भइसक्या होइन, होइन। यसलाई हामी लोवर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छौँ, जुन श्वास प्रश्वासको नलीमा अलिअलि इन्फेक्सन फैलेको। निमोनिया चाहिँ भइसकेको थिएन, हुन पाइसकेको थिएन,
त्यसो भए निमोनियाको सम्भावना यसपटक छैन।
भइसक्न पाएन। टाइममै हाम्रो उपचार सुरु भइहाल्यो। यसलाई नै उपचार नगरेर अलि दिन लम्ब्याइदिएको भए सायद निमोनिया हुन्थ्यो होला 4-5 दिन पछि, तर त्यहाँसम्म पुग्न पाएन स्थिति।
तर तपाईँले लामो समयदेखि प्रधानमन्त्रीसँग निकट रहेर काम गरिरहनु भएको छ निजी चिकित्सकको नाताले।
हजुर
डाक्टर साहब, प्रधानमन्त्री धपडीमा हुनुहुन्छ, तपाईँलाई थाहा छ, धेरै व्यस्त, उहाँ कहिले 2 बजे 3 बजे सुत्नुहुन्छ बिहान।
हजुर हजुर हजुर।
किन तपाईँहरूले एउटा कार्यतालिका बनाइदिनुहुन्न प्रधानमन्त्रीलाई? डाक्टरहरूले यति समयमा खानुपर्छ, यति समयमा सुत्नुपर्छ, किनभने देशको प्रधानमन्त्री हो नि त, उहाँको स्वास्थ्य बिग्रिँदाखेरि त सबै मान्छे चिन्तित हुन्छ।
यो तपाईँले
डाक्टर साहब,
हजुर, यहाँले एकदमै राम्रो प्रश्न गर्नुभयो। यो कुरा चाहिँ यो प्रधानमन्त्री कालमा मात्रै होइन, योभन्दा अघिल्लो प्रधानमन्त्री जब अघिल्लो पटक हुनुभएको थियो त्यो बेलामा पनि मैले एउटा एकदम राम्रो डायरी बनाएर कसरी कसरी कति बजे खाने र सुत्नेसम्मको मैले तालिका बनाएको थियो। त्यो चाहिँ उहाँले 1-2 दिन फलो गर्नुभयो, त्यसपछि चाहिँ फलो हुन सकेन। अनि यसमा प्रधानमन्त्रीले मात्रै नमानेको भन्दा पनि मलाई लाग्छ अरूले पनि यसमा सहयोग गर्नुपर्छ होला। जस्तो हामी भेट्न जान्छौँ नि, सबैलाई प्रधानमन्त्रीसँग भेट्न मन लाग्दो रहेछ होइन। अनि 10 बजेपछि भेट्न नगइदियो भने आफैले नै अपोइन्टमेन्ट जबरजस्ती जस्तो रिक्वेस्ट गरेर लिने अपोइन्टमेन्ट हो नि, हामीहरू नै गएनौँ भनेदेखि त यो प्रब्लमै रहँदैन नि। अब प्रधानमन्त्रीले निराश पनि गर्न चाहनुहुन्न, त्यहाँ आएर भेट्न खोजेर कुरिराखेको छ मान्छे, अनि उहाँले सबै काम सकाएर मान्छेलाई भेट्न खोज्नुहुन्छ, भेट्नुहुन्छ। उहाँको स्वभाव छ कि कसैलाई पनि उहाँले मैले देखेको प्रधानमन्त्रीले चाहिँ कसैलाई पनि के भन्ने दुखी बनाउन चाहनुहुन्न
चाहनुहुन्न।
रहेछ। अनि त्यो मेरो विचारमा त्यो अरू आफन्तहरूले पनि यो सोचिदियो भने सायद मेरो काम पनि सजिलो हुन्थ्यो, प्रधानमन्त्री आफैको पनि काम सजिलो हुन्थ्यो होला।
किनभने डाक्टर साहब, प्रधानमन्त्रीले पछिल्लो समय दसैँको कुरा गरौँ, तपाईँलाई थाहा छ धेरै मान्छेलाई टीका लगाइदिनु भयो, 4-5 दिन लगातार उभिएर टीका लगाइदिनु भयो।
हजुर,
त्यसको कारणले गर्दाखेरि ज्वरो रुवाखोकी देखिएको हो प्रधानमन्त्रीमा, सङ्क्रमण देखिएको हो।
त्यो हुनसक्छ। त्यो मध्येमा त्यही भिडमा कसैलाई रुगाखोकी थियो होला, अनि रुगाखोकी त हाम्रो एकदम सर्छ नि, अनि फेरि टिका त हाम्रो टच गरेर लगाउँछौँ नि, त्यसले चाहिँ अनि भिडभाडमा यसले उहाँको रुगाखोकी चाहिँ त्यहाँबाट सरेको चाहिँ हुनसक्छ।
तपाईँलाई थाहा छ किनभने प्रधानमन्त्री खानामा, सुत्नमा, लगाउनमा कतिको रुचि व्यक्ति हो उहाँ। उहाँको रुचिको विषय के के हुन्छ?
रुचिको विषय उहाँको खानामा चाहिँ अब यो हामीले उहाँको म्याडमलाई धेरै नै उ गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ आफै नै प्रधानमन्त्रीको खाना हेर्नुभएको छ अनि she makes sure कि उहाँको टाइम टाइममा यस्तो व्यस्त कार्यतालिकामा पनि उहाँले कहीँ कहीँबाट मिलाएर उहाँलाई बिचबिचमा खुवाउने व्यवस्था गर्नुभएको छ जसरी पनि। अनि अब हेल्दी फुड आफै पकाउनुहुन्छ, ब्यालेन्स डायट हेल्दी फुड उहाँले आफै प्रिपेयर गरेर गर्नुहुन्छ। त्यो एउटा राम्रो पक्ष उहाँको, एकदम राम्रो सपोर्ट छ।
प्रधानमन्त्री के के खानुहुन्छ बिहान बेलुका, ब्रेकफास्ट?
त्यो नर्मल जुन हामी हेल्दी हामीले जे खान्छौँ हेल्दी डायट त्यही नै खानुहुन्छ। ब्रेकफास्टमा अब आम मान्छेले खानेकुरै खानुहुन्छ, त्योमा चाहिँ नि हाइजेनिक र हेल्दी फुड हो जो हामी सबैले खानुपर्छ। कुनै एक्स्ट्रा अर्डिनरी यस्तो नै खानुपर्छ भन्ने छैन, उहाँले सबै नै कुरा खानुहुन्छ, त्यो छ। अनि उहाँको अर्को विषय भनेको मैले देखेको उहाँलाई धेरै नै पढ्ने रुचि रहेछ, अनि राति चाहिँ अलिकता टाइम भयो भने खुब पढ्नु हुँदो रहेछ।
किताबहरू धेरै पढ्नुहुन्छ, त्यसले गर्दा पनि निन्द्रामा उहाँले ध्यान दिनुहुन्छ।
तर निन्द्रा चाहिँ उहाँको राम्रो पक्ष भनेको जुन बेला उहाँलाई सुत्न मन लाग्यो त्यो बेलामा निन्द्रा आइहाल्दो रहेछ।
त्यसो प्रधानमन्त्री कति घन्टा सुत्नुहुन्छ पछिल्लो समय तपाईँले पाउनुभएको इन्फर्मेसन?
त्यो त मैले गरेको छैन होइन। अब सधैँ मैले सुन्छु, अलि लेटै भयो भने सुन्छु 2 बजे। अनि अब बिहान कति बजे उठ्नुहुन्छ? बिहान एकचोटि उहाँले मर्निङ वाक पनि सुरु गर्नुभएको थियो अहिले रिसेन्टली। अब उहाँले टेबल टेनिस खेल्ने गर्नुहुन्छ भन्ने मैले सुने हो।
खेलमा पनि रुचि राख्नुहुन्छ प्रधानमन्त्री। अहिले चाहिँ बालुवाटार गएपछि टेबल टेनिस खेल्नु भएको छ भएको छैन प्रधानमन्त्री?
अब यो मैले चाहिँ सबै म तपाईँलाई भन्न सक्दिनँ, म चाहिँ एउटा चिकित्सकको हिसाबबाट मात्रै भन्न सक्छु। उहाँको सबै पर्सनल कुराहरू चाहिँ मलाई त्यति थाहा हुँदैन र त्यो मेरो रुचिको विषय पनि भएन।
स्वास्थ्यको अवस्थाको कुरा गर्दाखेरि समग्र रूपमा प्रधानमन्त्रीको आजको अवस्था के छ त हेल्थको कुरा गर्दाखेरि?
हजुर, अब अहिलेको कन्डिसनबाट उहाँ रिकभर गर्दै हुनुहुन्छ। अहिले 100% रिकभर नभए पनि अलमोस्ट 80% चाहिँ रिकभरी भइसक्यो। अनि म आशा गर्छु कि probably he will have 100% recovery in next 1 or 2 days हुन्छ होला, र उहाँ चाहिँ आफ्नो काममा छिटै फर्कन सक्नुहुन्छ, फर्किन सक्नुहुन्छ।
एक हप्ताभित्रमा प्रधानमन्त्री आफ्नो काममा फर्कन सक्नुहुन्छ, त्यसमा कुनै समस्या छैन हेल्थको कुरा गर्दाखेरि।
छैन। हजुर हजुर हजुर, मेरो विचारमा अहिलेको अवस्था हेर्दाखेरि अब चाहिँ त्यो हुनुपर्छ, प्रेडिक्सन चाहिँ त्यो हो।
तर तपाईँलाई थाहा छ प्रधानमन्त्रीको, तर पछिल्लो समय प्रधानमन्त्रीले विदेशमा गएर आफ्नो हेल्थ चेकअप त गराउनु भएन नि, किन? कि थाइल्यान्डमा प्रधानमन्त्री गएर उपचार गर्नुभएको थियो नि त निर्वाचनपछि,
ए त्यो उपचारको लागि चाहिँ गएको होइन त्यो बेलामा। उहाँले सम्पूर्ण उपचार चाहिँ नेपालमै गर्नुभएको हो।
रेगुलर चेकअपको लागि त जानुभएको थियो उहाँ।
अनि निर्वाचन पछि त्यो प्राइम मिनिस्टर, मैले आज यो चाहिँ आज मैले भनिरहेको छु, मैले पहिला सायद भनेको थिइनँ होला, किनभने प्राइम मिनिस्टर हुनु अगाडि मलाई चाहिँ उहाँलाई एकदम पर्फेक्ट हेल्थ, मैले सक्ने जति उहाँलाई अप्टिमम हेल्थ स्टेटसमा चाहिँ बनाउन चाहन्थेँ, किनकि प्राइम मिनिस्टर भएपछिको धपेडी मलाई अघिल्लो पटकबाटै थाहा थियो। त्यो भएर प्राइम मिनिस्टर भएपछि उहाँलाई कुनै पनि समस्या नआओस् भनेर जति हामीले ह्युमनली पोसिबल चाहिँ उहाँलाई पर्फेक्ट बनाउन खोजेको, त्यो चेकअप सबै नै गऱ्यौँ। अनि त्यो एउटा सानो चेकअप हामीले हार्टको पनि मैले गर्न खोजेँ, किन एज पनि भइसकेको, सबैले नै गर्न पर्ने, वर्षेनी हामी सबैले नै अलिकता एज भएपछि हामीले सब हेल्थ चेकअप सबैको गर्नुपर्छ। अनि मोस्ट नन इन्भेजिभ तरिकाबाट एउटा हामीले हार्ट चेकअप गराउन खोजेका थियौँ, त्यो चाहिँ नेपालमा उपलब्ध थिएन। अनि त्यो चाहिँ ब्याङ्ककको एउटा हस्पिटलमा रहेछ, लिस्ट रिस्की, र त्यसले चाहिँ हामीलाई डेफिनेट इन्फर्मेसन दियोस् भन्ने। त्यो भएपछि मलाई अर्को 5 वर्षको लागि कमसेकम प्रधानमन्त्री भएर व्यस्त हुँदाखेरि म ढुक्क भएँ नि, त्यो भएर मैले नै आग्रह गरेर अनि त्यहाँ हुने रहेछ, अनि त्यसको लागि मात्रै लगेको हो हामीले।
त्यसो भए मृगौला प्रत्यारोपणको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ उहाँको त करिब करिब 11 वर्ष त भयो।
हजुर हजुर हजुर।
11 वर्षमा तपाईँ निकट भएर काम गरिरहँदाखेरि बेला बेला समस्या देख्नु भएको छ मृगौलामा?
मैले 11 वर्षदेखि म उहाँको डक्टर होइन। मैले फ्रेङ्कली भन्नुपर्दा उहाँ जब पछिल्लो समय 2013मा बिरामी पर्नुभयो, त्यसपछि म कहाँ चाहिँ नि देखाउन आउने कुरा भयो, किन उहाँको धेरै समस्या आइरहेको थियो, हातमा पनि याद गर्नुभएको थियो होला, एक प्रकारको समस्या आएको थियो धेरै उहाँलाई त्यो, अनि धेरै बिरामी पर्नुभएको थियो। त्यो बेलामा अब नेपालमा कोहीलाई देखाउनु पर्यो भन्दा सायद मेरो विद्यार्थीहरूले उहाँलाई मेरो नाम भन्यो होला, अनि मलाई चाहिँ आग्रह गर्नुभएको थियो। तर अब त्यस्तै भएर मैले भने एकचोटि हस्पिटलमै ल्याएर चेकअप गर्दा मलाई सजिलो हुन्छ, किन डक्टर एक्लै जाँदाखेरि मैले त्यति हेल्प गर्न नसकौँला भन्दा, अनि उहाँ चाहिँ मलाई देखाउन आउनुभएको थियो ग्रान्डीमा। अनि तर धेरै नै त्यो बेलामा अलिकति कन्डिसन भएकोले मैले तुरुन्तै नै भर्ना गर्नुपऱ्यो। अनि म चाहिँ नि त्यही 2013देखि मात्रै उहाँको डक्टर हो।
करिब 5 वर्ष त तपाईँ उहाँसँग संलग्न भएर काम गर्नुभएको छ नि शिक्षकको नाताले।
हजुर, त्यसभन्दा अगाडि चाहिँ नि मैले उहाँलाई हेरेको छैन।
5 वर्ष भयो तपाईँले हेरेको। 5 वर्षमा तपाईँले हेर्दाखेरि मृगौलामा अहिले समस्याहरू केही देख्नु भएको छ उहाँको?
हजुर, सुरुमा चाहिँ उहाँको मृगौला भन्दा पनि अरू समस्याहरू थियो, यही बिचमा उहाँलाई मेनिन्जाइटिस पनि भयो होइन, अनि त्यो हातको सङ्क्रमण पनि भयो, त्यो जुन मलाई ठिक पार्न 1 वर्ष नै लाग्यो होला मैले बिस्तारै त्यो ठिक पार्नको लागि, किन त्यो धेरै नै लामो समयदेखिको इन्फेक्सन थियो। अनि मेनिन्जाइटिस हुँदा पनि हामीले फर्चुनेटली तुरुन्तै त्यो त्यही नै हो भनेर शङ्का, उहाँको सिम्टमले शङ्का गरेर त्यो बेलामा पनि म जाँच लिनको लागि त्यहाँ गएको थिएँ, भैरवा मेडिकल कलेजमा गएको थिएँ। म राति नै उडेर आएको थिएँ। अनि हाम्रो औषधि बिहान उहाँलाई हामीले राति ल्यायौँ, बिहान 4 बजीदेखि हामीले त्यसको औषधि स्टार्ट गरि नै सकेका थियौँ। हामीसँग यति फास्ट डायग्नोसिस हामीले गरिसकेका थियौँ त्यो बेलामा, किन सबै ल्याबहरू प्रिपेयर थियो। अनि त्यसपछि हामीले 2 दिन त यहीँ नै उपचार गऱ्यौँ। तर सबै नै नेताजीहरूको, यद्यपि उहाँको फ्यामिली मेम्बरलाई चाहिँ बाहिर लग्ने मन थिएन, प्रधानमन्त्रीज्यू आफैले पनि बाहिर जाने मन थिएन त्यो बेलामा, यही नै उपचार, किन डायग्नोसिस भइसकेको थियो, उपचार गर्ने मात्रै थियो। तर सबै नेताहरूको कन्सर्न त हुने नै भयो उहाँका क्लोज र उहाँको शुभचिन्तकहरूले। अब नेपालभन्दा नेचुरली ब्याङ्कक अब त्यति भरोसा पनि भएन, या अनि अर्को कुरा चाहिँ एकदमै भिड पनि बढ्न थाल्यो, अनि त्यो अभोइड गर्न पनि अब ब्याङ्कक लग्ने कुरा भएर अनि एयर एम्बुलेन्सबाट लगियो। म उहाँसँग गएको थिएँ। त्यहाँ गएपछि पनि हामीले सबै नै औषधि लगाएका थियौँ, 2 दिनसम्म त यहीँको औषधि चल्यो। अनि पछि उहाँको डक्टरले टेक ओभर गरेपछि म फर्केँ। त्यो बेलामा चाहिँ एकदम कडा नै रोग लागेको थियो, तर फर्चुनेटली उहाँ पुरै रिकभर हुनुभयो। त्यो एउटा हो। अनि त्यो हातको सङ्क्रमण धेरै दिनसम्म पट्टी लागेर त्यो बिस्तारै अहिले कम्प्लिटली ठिक भएको अवस्था छ। अरू त अब नर्मल्ली ट्रान्सप्लान्ट नगरे पनि मान्छेको लागि रोग लाग्ने जस्तो सुगर, डायबिटी, अलिकति ब्लड प्रेसर छ त्यो।
मृगौला प्रत्यारोपण गरेको व्यक्तिको आयुको बारेमा जसरी नेपाली राजनीति क्षेत्रमा मात्रै होइन हरेक क्षेत्रमा बहस हुन्छ, विश्वमा पनि यसको बहसहरू भएको छ, कति हो आयु भन्नुहोस् त?
हजुर हजुर। यो आयु भनेको कस्तो हो भने अब प्रत्यारोपण गर्दैमा यति ठ्याक्कै आयु हुन्छ भन्ने होइन, किटान चाहिँ हुँदैन, तर तपाईँको किडनीले राम्रो फङ्सन गरिरहेछ भने that will work for your life time, पुरै लाइफको लागि वर्क गर्छ।
किटान हुँदैन त्यसको।
तर त्यसमा हाम्रो पर्सेन्टेज हुन्छ। जस्तो मैले आज 100जना बिरामीको उपचार गरेँ भने हाम्रो मृगौला प्रत्यारोपण चाहिँ नि तुरुन्त अपरेसन गरेको सक्सेस रेट होइन। जस्तो गल ब्ल्याडरको अपरेसन गर्यो र सकिहाल्यो, तर मृगौलाको हामी सक्सेस कहिले मान्छौँ भने आज 100जनाको गऱ्यो भने एक वर्षपछि कतिजना त्यस बाँचेको मृगौलाले काम गरिरहेछ र बिरामीहरू ठिक छन्, त्यस्तो हो। त्यो भन्दाखेरि सर्भाइभल 10 इयर्स सर्भाइभल भन्छौँ। आज मृगौला प्रत्यारोपण गरेपछि त्यो मान्छेको 10 वर्षपछि बाँच्ने सम्भावना कति भन्दा अराउन्ड 87 to 90% छ। अहिले विज्ञानको एकदमै राम्रो रेकर्ड छ। अहिले औषधिहरू नयाँ 90% भनेको त
कतिपय व्यक्ति त 20 वर्ष बाँचेको पनि देखिएको छ नि, 30 वर्ष पनि छ।
20 वर्षभन्दा धेरै नै बाँच्छ, पुरै लाइफै बाँच्न सक्छ, 40-50। कथम कदाचित यस्तो पनि होइन, प्रत्यारोपण गरेर कथम कदाचित तपाईँको मृगौलाले काम गरेन भने पनि तपाईँले अर्को प्रत्यारोपण गराउन सक्नुहुन्छ होइन। 20, 25, 30 वर्ष नेपालमै हाम्रो कति बिरामीहरू त 25 इयर्स नै भइसक्यो। हामीले पनि नेपालमा फर्स्ट ट्रान्सप्लान्ट गरेको 2008मा हो। मेरो पहिलो बिरामी जुन फर्स्ट नेपालकै पहिलो बिरामी ऊ पनि अहिले 8मा भनेपछि 10 वर्ष होइन। हाम्रा धेरै बिरामीहरू राम्रो स्वास्थ्य छन् र आफ्नो राम्रो काम गरेर बसिरहेछन्। मृगौला प्रत्यारोपण गरेकै कारण चाहिँ तपाईँको मृत्यु हुँदैन, किनभने त्यसमा विभिन्न प्रकारका औषधिहरू खाइराखेका हुन्छौँ नि, त्यसले गर्दा अब मधुमेह अरू अरू हार्टको त्यो बिरामीहरूले हुने जुन चाहिँ एउटा नर्मल डायबिटिज भएको मृगौला नखराब भएको बिरामीको पनि त्यही नै हो। त्यो चाहिँ नि अलिकता सर्भाइभल चाहिँ प्रत्यारोपण गरेर कम हुन्छ।
किनभने प्रधानमन्त्री केपी शर्मा ओली क्रान्तिकारी नेता हो। उहाँ धेरै पटक तपाईँलाई थाहा छ जेलमा पर्नुभयो, जेल बस्नुभयो, 14 वर्ष जेल बस्नुभयो नि त होइन।
हजुर हजुर, मैले पनि सुनेको छु।
ऐतिहासिक एउटा पृष्ठभूमिको कुरा गर्दाखेरि पञ्चायती व्यवस्थाको विरुद्धमा सशक्त रूपमा जेलमा छ नि, त्यतिखेर कठोर सजाय पाएको नेता पनि हो।
हजुर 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 हजुर।
तर तपाईँलाई थाहा छ कसरी मृगौला फेल हुन्छ डाक्टर साहब, यसको कारण के होला?
ए उहाँको अवस्था मैले यही हिस्ट्री लिँदाखेरि मेरो विचारमा उहाँको चाहिँ जेलमा बस्दाखेरि यो ग्यास्ट्राइटिसको धेरै समस्या, ग्यास्ट्रिक, त्यहाँ खाना चाहिँ राम्रो नपाउने त्यो थियो र अनि अब टिबी पनि बिच भयो अरे जेलमै। जेलमा त्यो इन्भाइरोमेन्ट ठिक थिएन। त्यो बेलामा त यो ह्युमन राइट भन्ने सायद हुन्थ्यो कि हुन्थेन, I don't know.
मलाई त कठोर यातना दिएको थियो जेलमा।
कठोर यातना थियो त्यो बेलामा उहाँले धेरै नै रोगहरू लागेको थियो। अनि उहाँले पेन किलरहरू चाहिँ एकदमै खानुभएको हिस्ट्री छ। त्यो पेन किलर खाँदाखेरि एउटा चाहिँ उहाँको अल्सरको प्रब्लम आयो। अनि I think त्यही पेन किलरले गर्दाखेरि किडनी पनि बिगार्छ। अधिक मात्रामा तपाईँले पेन किलरहरू युज गर्नुभयो, जस्तो पेन किलर भने ब्रुफेन अनि के भन्छ डाइक्लोफेनेक सोडियमहरू भन्छौँ हामी, त्योहरू औषधि खायो भनेदेखि चाहिँ नि त्यसले तपाईँको किडनी खराब गर्छ। मेरो अन्दाजमा उहाँको त्यही नै रोग भएको हुनुपर्छ।
त्यसो भए अब प्रधानमन्त्रीको एउटा निजी चिकित्सकको नाताले तपाईँ पनि नेपालमा छ नि मृगौला प्रत्यारोपणको लागि एउटा सशक्त रूपमा अगाडि बढिरहनु भएको डाक्टरको नाताले भनिदिनुहोस्, अब नेपालमा यो हत्तै बढेको छ पछिल्लो समय, यसको सङ्ख्याको कुरा गर्दाखेरि।
हजुर, यसको दुईवटा पक्ष छ। एउटा चाहिँ आफैमा बढेको, अर्को चाहिँ नि बढी देखिएको। किनभने पहिला नेपालमा प्रत्यारोपण हुँदैन थियो र यहाँका अधिकांश बिरामीहरू कि आफ्नै ठाउँमा गाउँमै मर्थे र यहाँ हाम्रो त्यति स्पेसलाइजेसन पनि डेभलप भयो, स्पेसलिस्टहरू त्यति पनि थिएन र उपचार हुने केन्द्र पनि त्यति थिएन। त्यो गर्दा अफोर्ड गर्न सक्नेले इन्डिया गएर भारतमा गएर तपाईँको प्रत्यारोपण गराउँथ्यो। त्यो चाहिँ मृगौला फेल भएकोमा भारत गएर प्रत्यारोपण गर्ने प्रोबेबली 2 to 3% होइन, बाँकीहरू त्यसमा 10% जतिले सायद डायलिसिस गर्न सक्थे। त्यो बेलामा आफैले खर्च गर्नुपर्ने, महँगो पनि थियो, अधिकांश बिरामीको मृत्यु हुन्थ्यो। अनि अर्को चाहिँ यो चाहिँ मृगौला फेल भएको थाहा पाएको बिरामी, डायग्नोज भएका केसहरू, अनडायग्नोज त कति मर्थे त्यो थाहा भएन। हाम्रो यो पछिल्लो समयमा त अरू क्षेत्रमा पनि विकास त नभएको होइन, जति जसले भने पनि विकास त भएको छ देशमा, स्पेसली स्वास्थ्य क्षेत्रमा म फर्केपछि निकै नै छ। अनि त्यसले गर्दा एउटा डायग्नोसिस अहिले चाहिँ हाम्रो केन्द्रहरूमा मान्छेलाई थाहा भएको नेपालमा उपचार हुन्छ भनेर मान्छेहरू धेरै आउन थाले। एक त धेरै देखियो, अर्को कुरा चाहिँ नि बढेको पनि हो। बढेको कसरी भने हाम्रो बिस्तारै लाइफस्टाइल जसरी समृद्धि अलिकता मान्छेको बाइङ क्यापासिटी बढेको छ, अहिले।
हाम्रो मिडल इस्टमा बाहिर जान्छन् अनि यो गाउँघरतिरको लाइफबाट एकैचोटि हाम्रो अर्बन लाइफ भयो कि सहरी जस्तो खेत सेतमा काम गर्ने फिजिकल जुन एक्जर्सन गर्थ्यो नि त्यो चाहिँ अब लाइफ चाहिँ नि हाम्रो फरक भयो। अनि त्यही हिसाबले हाम्रो अब फिजिकल एक्सर्साइज, फिजिकल एक्टिभिटी एउटा, अर्को खानपान पनि चेन्ज भयो। अब हामीहरूले बढी अलिकता रेडिमेड फुडहरू खाने, नुन भनौँ न रेस्टुरेन्टहरूको खाना, डिप फ्राइड अनहेल्दी जुन हामी गाउँमा त्यो खाना खाँदैनथ्यौँ त्यस्तो भयो। अरू साथमा साथमा धुम्रपान अनि हाम्रो ड्रिङ्कहरू पनि बढ्यो, मदिरा सेवनहरू भनौँ, यी सबैले अरू रोग डाइरेक्ट मृगौला खराब नगरे पनि यसले तपाईँको, अनि अर्को तनाव, सहरी लाइफमा फास्ट लाइफमा जहिले पनि तनाव तपाईँको बढी हुन्छ। यो सबैले तपाईँको दुईवटा रोग निम्त्याउँछ, एउटा ब्लड प्रेसर, अर्को मधुमेह। अनि यो दुईटाले अल्टिमेटली तपाईँको किडनी खराब गर्छ। अनि अहिले हाम्रो देशमा मात्रै नभएर यो विकासशील देशहरू छौँ नि हामी, भारत, इन्डिया, बङ्गलादेश, यिनीहरूमा चाहिँ मधुमेहका रोगीहरू भ्वात्तै बढेका छन्। पहिला मधुमेह भनेको गरिब धनी राष्ट्रको देश थियो, अहिले चाहिँ धनी राष्ट्रमा यो कम भएर अहिले हाम्रोतिर सिफ्ट भयो। अनि यो आँकडा लगाइएको छ विश्व स्वास्थ्य सङ्गठनले कि 2015-25मा हामी कहाँ चाहिँ नि मधुमेहको एपिडेमिक आउँछ। अनि एपिडेमिक पनि यो मधुमेह चाहिँ पश्चिमी राष्ट्रहरूमा 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई, हामी कहाँ चाहिँ अर्ली स्टेजमा मधुमेह यो 30-40 वर्षमै यो मधुमेहको सङ्क्रमण भन्छौँ नि, एपिडेमिक भनेको महामारी आउँछ भन्ने। अनि त्यही साथमा हाम्रो यो हार्ट रोग र मृगौला रोग पनि त्यसरी बढेको कारण हो।
डाक्टर साहब, प्रधानमन्त्रीले आफ्नो रोगप्रति कतिको सचेत हुनुहुन्छ, गम्भीर हुनुहुन्छ प्रधानमन्त्री? ख्याल गर्नुहुन्छ उहाँले?
अब ख्याल चाहिँ
किनभने व्यस्त राजनेताहरूले आफ्नो हेल्थको बारेमा सिरियसली ख्याल नगरेको कुराहरू बाहिर आएको छ।
हजुर
धेरै नेताहरू हाम्रो देशमा रोगी पनि छन् डाक्टर साहब।
हजुर, उहाँले चाहिँ नि आफ्नो हेल्थलाई, मेरो विचारमा हेल्थलाई भन्दा आफ्नो जबलाई बढी इम्पोर्टेन्स दिनुहुन्छ जस्तो मलाई लाग्छ। मेरो यो अन्दाज मात्रै हो, अब वास्तविकता अर्को पनि हुनसक्छ। मेरो अब्जर्भेसनमा for him his work is more important जस्तो छ। त्यही भएर उहाँले अब खाना न कहिले कति टाइम त खाना टाइममै नभएर पनि कन्टिन्युस उहाँको काम भइराखेको हुन्छ। यो चाहिँ मेरो विचारमा उहाँको मात्रै होइन।
तर प्रधानमन्त्रीले राम्रो टिम पाउनु भएको छ। प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यजीले एकदम सिरियसली मुभ गरिरहनु भएको हुन्छ, म जहिले पनि देख्छु होला होइन, प्रधानमन्त्रीको खानपानको बारेमा होइन,
हजुर हजुर हो हो, त्यो भए पनि उहाँको यो राज्य र उहाँको
सचिवालयको व्यवस्थापन सम्पर्कको कुरा गर्दाखेरि जनसम्पर्कमा उहाँले धेरै ख्याल गरेको म देख्छु।
हाम्रो फर्स्ट लेडीको पनि निकै यसमा चाहिँ नि उहाँको छ। यो कन्डिसनमा उहाँको हेल्थ हुनु भनेको उहाँको कन्ट्रिब्युसन हो।
प्रधानमन्त्रीको श्रीमतीले त धेरै राम्रो काम गर्नुभएको छ, उहाँले त राधिका शाक्यले त धेरै ध्यान दिनुभएको छ प्रधानमन्त्रीलाई।
हजुर हजुर, अनि राजेशजीले पनि निकै नै उहाँको मद्दत गर्नुहुन्छ उहाँको हेल्थमा पनि।
हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ। जनता जान्न चाहन्छन कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। डाक्टर साहब, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्,
प्रधानमन्त्री केपी शर्मा ओलीमा आत्मविश्वास कतिको छ पछिल्लो समय?
उहाँको आत्मविश्वास त पुरै छ।
पुरै छ है, किनभने रोग लागेको व्यक्तिमा आत्मविश्वास हुँदैन भन्ने प्रचलन छ, तर प्रधानमन्त्रीमा त्यो आत्मविश्वास कसरी जागिरहेछ, के कारणले?
हजुर हजुर, उहाँको आत्मविश्वास त मैले फर्स्ट टाइम आउँदाखेरि पनि एकदमै कन्फिडेन्ट देखेँ। जब मेरो चेम्बरमा हस्पिटलमा आउनुभएको थियो नि, फर्स्ट टाइम पस्नुभयो, म त एकदम बिरामी हुनुहुन्छ, उहाँ त कोट लगाएर एकदम आउनुभएको थियो, मलाई त्यति बिरामी हुनुहुन्छ जस्तो लागेन। जब मैले रिपोर्ट सिपोर्ट हेरेँ, चेक गरेपछि मात्रै थाहा पाएँ कि धेरै बिरामी हुनुहुँदो रहेछ भनेर त्यो बेला मैले एडमिट गरेको। उहाँमा कन्फिडेन्ट लेभल चाहिँ एकदमै छ।
रोग लाग्दाखेरि पनि उहाँ एकदम बोल्ने, कुराकानी गर्ने, आत्मविश्वास साथ छ नि आफ्नो निर्णयहरू गर्ने, मिटिङमा भाग लिने नेताको रूपमा परिचित हुनुहुन्छ उहाँ।
हो हो, त्यो चाहिँ क्वालिटी छ उहाँको।
क्वालिटी छ।
हजुर,
आज भोलि प्रधानमन्त्रीले तपाईँसँग के के कुरा गर्नुभयो आज, हिजो, देशको बारेमा, हेल्थको बारेमा?
हामीले चाहिँ सकेसम्म मैले चाहिँ उहाँलाई कम बोलेर रेस्टै गर्न भनिरहेको छु, त्यही पनि उहाँले अलिअलि कुरा गरिरहनुहुन्छ। उहाँले विविध प्रकारको कुरा, अब यसै चाहिँ म भन्न सक्दिनँ होला, फर्मल भन्दा इन्फर्मल कुराहरू नै बढी हुन्छ होला।
त्यसो भए नेताहरू भेट्न गइरहँदाखेरि प्रधानमन्त्री के भन्नुहुन्छ? शीर्ष नेताहरू त जानुभएको छ भेट्नको लागि। हिजो प्रचण्ड जानुभयो, माधव कुमार नेपाल जानुभयो, झलनाथ खनाल जानुभयो, उपराष्ट्रपति जानुभयो, कृष्णबहादुर महरा जानुभयो, शेरबहादुर देउवा जानुभयो, आज डाक्टर बाबुराम भट्टराई जानुभयो, कृष्णप्रसाद सिटौला जानुभयो, कृष्णबहादुर महरा धेरै व्यक्तिहरू त्यहाँ गइरहनु भएको छ, गृहमन्त्री पनि जानुभयो।
नेताहरूलाई हजुर,
उहाँको चाहिँ के छ? उहाँहरूसँग कुरा गर्दाखेरि प्रतिक्रिया, गफगाफ देशको बारेमा हुन्छ कि हेल्थको बारेमा मात्रै हुन्छ, स्वास्थ्यको बारेमा मात्रै हुन्छ?
यसमा कस्तो छ भने ऋषिजी, हामीले नै यो धेरै त्यहाँ भिड गर्न हामीले हस्पिटल ल्याउनुको उद्देश्य उहाँलाई चाहिँ अलिकता विश्राम होस् र त्यो भिडभाडबाट अलिकता अलग गरौँ र होस् भनेर हो। अनि त्यही हिसाबले हामीले अलिकता भिजिटर चाहिँ रेस्ट्रिक्ट निकै नै गरेका छौँ र भिजिटर आयो भने पनि एकदमै इम्पोर्टेन्ट नभेटी नहुने मान्छे आयो भने सबैलाई चाहिँ 2 मिनट मात्रैको समय छ त्यहाँ। अनि 2 मिनटमा हाम्रो प्रशासनले चाहिँ मान्छेलाई मुभ गरिहाल्छ। उसले चाहिँ नेता चिन्दैन त्यो प्रशासनको मान्छेहरूले। अनि त्यो भएर कसैले पनि बसेर धेरै कुरा गर्ने मौका पाउनु भएको छैन। स्वास्थ्य कस्तो छ र स्वास्थ्य लाभको कामना गर्ने र त्योभन्दा बढी म एक दुई म चाहिँ त्यहाँ 24 आवर्स चाहिँ बसेको छैन नेताहरू आउने बेलामा।
तपाईँ कसरी समय म्यानेज गर्नुहुन्छ? प्रधानमन्त्रीलाई कतिपटक भेट्नुहुन्छ तपाईँ दिनमा?
हजुर, उहाँ स्वस्थ भएको बेलामा त म भेट्दिनँ, म जान्न, मेरो आफ्नो पनि काम छ, म आफै पनि एकदमै व्यस्त छु, मेरो अरू पनि बिरामीहरू हुनुहुन्छ।
प्रत्येक दिन जानुहुन्न बालुवाटार? हजुर,
मैले उहाँलाई
उहाँ पूर्ण रूपमा स्वस्थ भएको बेलामा तपाईँ बालुवाटार जानुहुन्न?
म जान्न, कि म जान्न।
हप्तामा एकपटक, दुई पटक, तीन पटक
धेरै कुरा त मेरो फोनबाट काम चल्छ।
प्रधानमन्त्रीसँग फोनमै कुरा गर्नुहुन्छ तपाईँ?
प्रधानमन्त्री भन्दा पनि मैले प्रधानमन्त्रीसँग फोनमा कुरा गरेर उहाँको व्यस्त समयलाई त मैले लिन्न,
फोनमा पनि त कुरा हुन्छ होला नि प्रधानमन्त्रीसँग कहिलेकाहीँ त।
कहिलेकाहीँ परे जरुरत परे मात्रै, नभए मैले उहाँको स्वकीय सचिव या कसै मार्फत कुनै मेडिसिनहरू मिलाउनु पर्ने या त्योहरूको कुरा र एडभाइसहरू चाहिँ दिने गर्छु। स्वस्थ भएको बेलामा त त्यति धेरै उहाँलाई मेरो जरुरत पर्दैन, खालि अब क्रिटिकल टाइमको लागि चाहिँ म सधैँ अन 24 आवर्स नै अभाइलेबल हुन्छु।
तपाईँले टिचिङमा मृगौला प्रत्यारोपण खोल्नु भएको छ होइन, यो कतिको प्रभावकारी भएको छ?
एभ्री डे चाहिँ म जान्न। हजुर, यो चाहिँ निकै नै प्रभावकारी भएको छ। हामीले फर्स्टमा 2008मा सुरु गर्दा नेपालमा के पनि इन्फ्रास्ट्रक्चर थिएन। मैले हरेक टेस्ट चाहिँ इन्डिया पठाउनु पर्थ्यो। अनि यो टिस्यु टाइपिङदेखि लिएर ड्रग लेभल, कति समय त यस्तो हुन्थ्यो बिरामी सिरियस भइसक्यो तर कुनै कम्प्लिकेसन आयो भने मैले इन्डियाबाट रिपोर्ट चाहिँ नि पर्खन पर्थ्यो। मेरो लागि त 12 घन्टा पनि बढी हुन्थ्यो होइन। त्यो चाहिँ अहिले सबै अलमोस्ट सबै चाहिँ हामी नेपालमै गर्छौँ। अनि हाम्रो विशेषज्ञहरू पनि बिस्तारै भइसके। अनि अब अहिले आएर हामीले बच्चामा पनि प्रत्यारोपण गऱ्यौँ। त्यसपछि नेक्स्ट स्टेप हामीले लास्ट इयर नै प्रत्यारोपण रगत मिल्ने समूहमा मात्रै गर्न पहिला सम्भव थियो, जस्तो रगत मिल्ने मात्रै चढाउन मिल्छ नि, त्यस्तै मृगौला प्रत्यारोपण पनि मिल्ने मिल्ने मात्रै गर्न मिल्थ्यो। अहिले चाहिँ हामीले फरक रक्त समूहको बिचमा पनि प्रत्यारोपण गऱ्यौँ। यो चाहिँ नि विश्वमा भएको भर्खरै भएको यो के भन्छौँ त्यसलाई हामीले पनि गऱ्यौँ। लास्ट इयरदेखि हामीले 11 जनाको गरिसक्यौँ र सबैको राम्रो छ। त्यो अब नेक्स्ट स्टेप भनेको हामीले अझ जसको हामीले नेपालमा चाहिँ रिलेटेड ट्रान्सप्लान्ट मात्रै गर्छौँ, अनरिलेटेड गर्दैनौँ, किनभने त्यसले बेचबिखनमा बढी मानव बेचबिखन, अङ्ग बेचबिखन यो संसारभरि नै अहिले भइरहेछ। त्यसलाई रोक्नको लागि रिलेटिभको मात्रै लिने गरिएको छ। त्यसले गर्दा अलिकता जसको रिलेटिभ छैन, दाता छैन, उनीहरूलाई चाहिँ अझै पनि मारमा परेको छ, उनीहरू डायलिसिसमा बस्न बाध्य भइराखेका छन्। तिनीहरूको लागि अब अर्को बाटो एउटा त एबिओ गरियो, अर्को बाटो भनेको हामीले यो ब्रेन डेथ पछि लिने, त्यसमा चाहिँ अब मैले मेन गरेर
देशभरि नै खोल्न सकिँदैन डाक्टर साहब मृगौला प्रत्यारोपण?
प्रत्यारोपण हामीले देशभरि नै अहिले हाम्रो मृगौला प्रत्यारोपण भनेको एकदमै कम्प्लिकेटेड चिज हो। यो यसमा चाहिँ एकदमै टिमको जरुरत पर्छ। यसमा दुईवटा मुख्य पात्र भनेको एउटा ट्रान्सप्लान्ट फिजिसियन र एउटा ट्रान्सप्लान्ट सर्जन त भयो नै, अनि त्यसबाहेक तपाईँको त्यही हिसाबको ल्याब हुनुपर्यो, इन्फेक्सन म्यानेज गर्ने अरू इन्फ्रास्ट्रक्चर, कार्डियोलोजिस्ट पनि चाहिन्छ तपाईँलाई, भास्कुलर सर्जन चाहिन्छ। कहिले सर्जनले गर्दा गर्दै कम्प्लिकेसन भयो भने तुरुन्त भास्कुलर सर्जन त्यहाँ आइपुग्ने त्यो पनि एकदमै एक्सपर्ट खालको जस्तो हाम्रो कहाँ हुनुहुन्छ नि कार्डियोभास्कुलर सर्जनहरू आइपुग्ने ठाउँ चाहिन्छ। अनि यो समग्र टिम, यो दुईवटा मान्छे मात्रै भएन, समग्र टिम र त्यही लेभलको इन्फ्रास्ट्रक्चर भएको हस्पिटल चाहियो। त्यो मेरो विचारमा नेपालभरि नै पहिला त त्यही नै बनाउन पर्यो। यो सिम्पल हाम्रो अरू अपरेसनभन्दा भिन्न अपरेसन भएको रे, अनि त्यही हिसाबको म्यान पावर बिस्तारै अब त हामीले यहीँ नै पढाइ हुन्छ मृगौला प्रत्यारोपणको, बिस्तारै म्यान पावर डेभलप भएपछि अहिले चाहिँ हामीले पहिला यो हाम्रो के भन्छ सात प्रदेशमा, मेरो विचारमा हरेक प्रदेशमा
सातवटा प्रदेशमा चाहिँ तपाईँ लिएर जाने पक्षमा हुनुहुन्छ प्रत्यारोपण।
एउटा गर्ने अनि यसलाई चाहिँ नि यो भएका हस्पिटलहरूमा यसलाई एक्सप्यान्ड गर्ने। अहिले अब हाम्रो हस्पिटलमा त मृगौला प्रत्यारोपण मात्रै हुँदैन, मृगौलाका बिरामी मात्रै होइनन् नि, सबै थरीका आउँछन् होइन। अनि फेरि यस्तो hospital is the best place मृगौला प्रत्यारोपण या लिभर गर्न, किन हरेक प्रकारका विशेषज्ञहरू हामीसँग हुन्छन्, कुनै पनि कम्प्लिकेसन डिल गर्न सक्ने सधैँ सजिलो हुन्छ। अनि अब यसमा चाहिँ अलिकति इन्फ्रास्ट्रक्चर हामीले बढाएर अनि म्यान पावर त हामीसँग अब भइ नै सक्यो, धेरै छ, अनि हामीले चाहिँ बढीभन्दा बढी मृगौला प्रत्यारोपण गर्न सक्छौँ र अब आउने सेन्टरहरूलाई पनि हामीले मद्दत गर्न सक्ने अवस्थामा छौँ।
डाक्टर साहब, अब तपाईँलाई थाहा छ किन मस्तिष्क डेथ भएकोले मृगौला निकालेर अरू मान्छेमा हाल्न मिल्ने कानुन बनेको छ, तर किन कार्यान्वयन भएन हाम्रो देशमा?
यसमा कस्तो भने अलिकति तपाईँहरूको पनि बुझाइमा मिस्टेक भए जस्तो लाग्छ। मैले पत्रिकाहरू पढ्ने गरेको छु मस्तिष्क मृत्युवाला। मस्तिष्क मृत्यु भनेको त्यो एक्सिडेन्टमा एकदमै त्यहाँ बिरामी मरिसकेपछि अनि त्यसलाई लगेर अनि पोस्टमार्टममा किडनी सिडनी निकालेर हाल्ने होइन। यो चाहिँ मस्तिष्क मृत्यु भनेको ब्रेन मात्रै डेथ, तर त्यो मान्छेको सर्कुलेसन चाहिँ नि हार्ट चलिरहेको हुन्छ, रेस्पिरेसन चाहिँ चलिराखेको हुन्छ। त्यो चलिराखेको अवस्थामा मात्रै तपाईँको मृगौलामा सर्कुलेसन, रगत चाहिँ नि मृगौलाले काम गरिराखेको अवस्थामा मात्रै मृगौलाले निकालेर अर्कोमा हाल्न मिल्छ। यो कस्तो अवस्थामा हुन्छ भने कसैको एक्सिडेन्ट भयो र त्यसलाई हामीले आइसियुमा पुर्यायौँ होइन, आइसियुमा पुर्याएर अब कथम उसलाई चाहिँ भेन्टिलेटरमा राखियो, भेन्टिलेटरमा सास प्रश्वास भइरहन्छ, मुटु सबै चलिरहन्छ, तर ब्रेनमा यस्तो इन्जुरी भयो कि ब्रेनले तपाईँको सबै कन्ट्रोल गर्छ। त्यो भेन्टिलेटरबाट हामीले निकालेपछि चाहिँ अब ब्रेन कहिले पनि काम गर्दैन, उसको मृत्यु नै हुन्छ भन्ने 100% यकिन भएपछि मात्रै हामीले चाहिँ पेसेन्ट पार्टीसँग भन्छौँ, हामीले यो मसिनबाट निकालेपछि तपाईँको बिरामी चाहिँ अब बाँच्ने सम्भावना छँदै छैन भनेर कन्भिन्स गरेपछि त्यसबाट हामीले पर्मिसन पाएपछि त्यो अवस्थामा सास प्रश्वास हुँदाहुँदै र मुटुको धड्कन हुँदाहुँदै तपाईँले नर्मल मान्छेको अपरेसन गरेकै जसरी निकालेर अनि त्योलाई प्रिजर्भ गरेर अनि हाल्ने हो कि त्यो यस्तै बाटोमा लडेको मान्छेको हाल्ने होइन। अनि त्यो सिस्टम एउटा डेभलप गर्ने एउटा चाहिँ त्यो पक्ष छ। त्यसको लागि हामीलाई हुँदासाथै अनि त्यसमा अब एउटा त भर्खरै आफ्नो परिवार मरेको छ, तपाईँको किडनी दिन या तपाईँको अङ्ग लिँदैछौँ, तपाईँको अब हुँदैन भन्दाखेरि बिरामीलाई एक्सेप्ट, बिरामीको पार्टीलाई नियर एन्ड डियर्सलाई एक्सेप्ट गर्न प्रब्लम हुन्छ। त्यसको लागि विशेष काउन्सिल गर्ने, कन्भिन्स गर्ने काउन्सिलरहरू हुन्छ, तिनीहरूले काउन्सिल गर्छन्। कहिलेकाहीँ त मैले विदेशमा सुनेको 48 घन्टा 60 घन्टा पनि लाग्छ काउन्सिल गर्न, त्यो बेलासम्म बिरामीलाई राखिन्छ। त्यो एउटा सिस्टम। अर्को चाहिँ नि अब भयो भने अनि तुरुन्तै एउटा टिम गएर हार्भेस्टिङ टिम भन्छ, प्रत्यारोपण एउटा टिम हुन्छ, गएर हार्भेस्ट गर्ने भन्नाले त्यो मृगौला, हार्ट, लङ जे जे छ अङ्गहरू निकाल्ने टिम तुरुन्तै चाहिन्छ। अनि त्यसपछि गएर एउटा फेयर वेटिङ लिस्ट बनाउनुपर्छ। यो आफै गएर नाम लेखाउने होइन, म जो पहिला दौडेर जान सक्यो त्यो होइन, राष्ट्रले एउटा साइन्टिफिक सिस्टम बनाउनुपर्छ। हामीसँग सबै बिरामीको डायलिसिस स्टार्ट भयो, कुन बिरामीको कहिलेबाट डायलिसिस स्टार्ट भयो, एउटा सिस्टम हुनु पर्यो, डेटा सिस्टम। अनि त्यो अनुसारले हामीले लिस्टिङ गर्छौँ, न कि बिरामीले आफूले गएर नाम लेखाउने, म प्रत्यारोपण गर्न चाहन्छु, किनकि यो ब्रेन डेथ भइसकेपछि त्यो अङ्ग चाहिँ कन्ट्रीको प्रपर्टी भयो। So it has to be distributed judiciously, fairly, अनि मात्रै यो प्रोग्राम सक्सेसफुल। एउटा होल सिस्टम बनाउनुपर्छ। अनि त्यसै टिस्यु टाइपिङ ल्याबहरू बनाउनु पर्यो। त्यसको लागि हामीले सिस्टम डेभलप गरेका छैनौँ, त्यो भएर गरेकै छैनौँ। हामीले कानुन मात्रै बनायो, कानुन मात्रै बनायो, अब त्यो सिस्टम बनाउनुपर्छ।
यो सिस्टम चाहिँ नेपालमा आवश्यक छ। अब त्यसलाई कार्यान्वयन गर्नको लागि धेरै चुनौतीहरू छ, अप्ठ्याराहरू छ।
We need a proper system. त्यो सिस्टम नबनेर भएको।
डाक्टर साहब, अब जाँदा जाँदै ठ्याक्कै मलाई के बताइदिनुहोस् भने सबैको चासो प्रधानमन्त्रीतिर छ।
हजुर
प्रधानमन्त्रीले सक्रिय राजनीतिक जीवनको कुरा गर्दाखेरि उहाँ अझै पनि 5-10 वर्ष काम गर्न सक्ने अवस्थामा हुनुहुन्छ
हुनुहुन्छ,
देशमा।
हजुर।
5 वर्ष जसरी उहाँ अहिले 5 वर्षको लागि प्रधानमन्त्री बन्नु भएको छ,
अब ग्यारेन्टी त होइन, तर अहिलेको अवस्था हेर्दा हुनुहुन्छ।
5 वर्षसम्म 10 वर्षसम्म उहाँलाई केही हुँदैन,
अब ग्यारेन्टी त म ग्यारेन्टी चाहिँ डक्टरले लिन सक्दैन, किनकि एकदमै सध्य मान्छेको पनि ग्यारेन्टी भोलिको हुँदैन। किन म त मान्छे हो, भगवान् भएको भए त लिन सकिन्थ्यो होला, मान्छे भएर कसैको पनि ग्यारेन्टी चाहिँ लिन सकिँदैन। तर अहिलेको अवस्था हेर्दा उहाँले यही अवस्था रह्यो भने चाहिँ गर्न सक्नुहुन्छ।
5 वर्षसम्म उहाँले काम गर्न सक्नुहुन्छ प्रधानमन्त्रीको रूपमा, कुनै समस्या छैन हेल्थमा।
हजुर, डेफिनेटली। हजुर हजुर,
त्यसलाई तपाईँले निकट भएर हेर्दाखेरि प्रधानमन्त्री पूर्ण रूपमा स्वस्थ देखिन सक्ने अवस्था छ कि छैन?
मतलब स्टेबल हुनुहुन्छ। अहिले काम गर्नलाई उहाँलाई कुनै पनि बाधा छैन।
स्थिर हुनुहुन्छ,
हजुर, मेन्टल्ली पनि उहाँ एकदमै साउन्ड हुनुहुन्छ, फिजिकल्ली उहाँको स्टेमिना छ। 2 बजीसम्म हामी नसुतेर काम गरेर काम मात्रै गऱ्यौँ भने हामी नै थाक्छौँ, उहाँको तपाईँले देख्नुहुन्छ। अनि प्रेजेन्स अफ माइन्ड एकदमै छ उहाँको। त्यो हेर्दाखेरि त उहाँ चाहिँ मेन्टल्ली एन्ड फिजिकली एकदमै, मेन्टल्ली एन्ड फिजिकली हाम्रो स्वास्थ्य भनेको फिजिकल स्वास्थ्य मात्रै होइन, मेन्टल पनि स्वास्थ्य राम्रो हुनुपर्छ।
तीक्ष्ण बुद्धि छ है प्रधानमन्त्रीको।
दुइटै चाहिँ उहाँको स्वास्थ्य अवस्था एकदमै राम्रो देखिन्छ।
Thank you so much doctor साहब, आइदिनु भयो प्राइम टाइम टिभीमा जनता जान्न चाहन्छन् कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you, बोलाउनु भएकोमा धन्यवाद।
Thank you so much, thank you so much doctor साहब।
हस्, नमस्कार।